म मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 फिजिक्स अप्टिक्समा रहेको कम्पाउन्ड माइक्रोस्कोपको बारेमा अध्ययन गर्न गइरहेका छौँ। अब हामी कक्षा सुरु गरौँ। आजको कक्षामा हामी अप्टिकल इन्स्ट्रुमेन्ट्सको कम्पाउन्ड माइक्रोस्कोपको बारेमा हेर्न गइरहेका छौँ। यसमा मैले कम्पाउन्ड माइक्रोस्कोपको रे डायग्राम बनाएको छु। कम्पाउन्ड माइक्रोस्कोप भन्नाले त्यस्तो डिभाइस हो जुन चाहिँ एकदमै सानो अब्जेक्ट्सहरूलाई चाहिँ हामीले हेर्नको लागि, अब्जर्भ गर्नको लागि यो डिभाइस हामीले प्रयोग गर्छौँ। त्यसै गरी कम्पाउन्ड माइक्रोस्कोपमा चाहिँ हामीले म्याग्निफाइङ पावर जुन छ, magnifying power of the compound माइक्रोस्कोपलाई चाहिँ हामीले फोकल लेन्थ लाई डिक्रिज गरेर म्याग्निफाइङ पावरलाई चाहिँ हामीले इन्क्रिज गर्न सक्छौँ। Magnifying power of compound microscope can be increased by decreasing the focal length. त्यसै गरी हामीले कम्पाउन्ड माइक्रोस्कोपको म्याग्निफाइङ पावरलाई इन्क्रिज गर्नको लागि यसमा हामीले दुईवटा सेपरेट लेन्सहरू प्रयोग गर्छौँ र दुईवटा सेपरेट लेन्समा हाम्रो आँखामा राखिने जुन लेन्स छ, त्यसलाई चाहिँ हामी I piece भनेर भन्छौँ। अर्को लेन्स भनेको अब्जेक्टतिरको राखिने लेन्स हो र त्यो लेन्सलाई हामीले अब्जेक्टिभ लेन्स भनेर भन्छौँ। र जुन यो आइपिस र अब्जेक्टिभ लेन्स छ, यो दुवै हामीले कन्भेक्स लेन्स नै प्रयोग गर्छौँ। अब्जेक्टिभ लेन्सको फोकल लेन्थ पनि स्मल फोकल लेन्थ भएको अब्जेक्टिभ लेन्स हामीले प्रयोग गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि सानो अब्जेक्टलाई हेर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि स्मल फोकल लेन्थ र डायमिटर पनि स्मल भएको नै हामीले अब्जेक्टिभ लेन्स चाहिँ प्रयोग गर्छौँ। त्यसै गरी आइपिस जुन छ, आइपिसको फोकल लेन्थ चाहिँ अब्जेक्टिभ लेन्सको भन्दा चाहिँ धेरै हुन्छ। लार्ज फोकल लेन्थ भएको आइपिस चाहिँ हामीले प्रयोग गर्छौँ। यसको रे डायग्राममा देख्न सक्नुहुन्छ तपाईँहरूले, अब्जेक्टिभ लेन्स यसको यो सानो खालको भनेको यो लेन्स चाहिँ अब्जेक्टिभ लेन्स छ र यो ठुलो खालको लेन्स चाहिँ आइपिस हो। अब्जेक्टिभ लेन्स चाहिँ एबी भनेको यो अब्जेक्ट हो, एबी भनेको यो अब्जेक्ट र यो अब्जेक्टलाई चाहिँ अब्जेक्टिभ लेन्सको फोकस भन्दा बियोन्डमा राखिन्छ। एफ not भनेको फोकस, यहाँ पनि एफ not भनेको यो फोकस नै हो। बियोन्डमा राख्दाखेरि यसरी यो भनेको यो अप्टिकल सेन्टरदेखि एबीसम्मको डिस्टेन्स भनेको अब्जेक्ट डिस्टेन्स यो भनेर हामीले लेख्न सक्छौँ, अब्जेक्ट डिस्टेन्स। र एबीबाट यसरी प्यारलल रे अफ लाइट जान्छ र प्यारलल रे अफ लाइट चाहिँ फोकसमा जान्छ, फोकसमा गएर फोकसबाट यो पास हुन्छ र अर्को रे अफ लाइट भनेको यो रे अफ लाइट, यो चाहिँ अप्टिकल सेन्टर ओबाट चाहिँ पास हुन्छ, अप्टिकल सेन्टरबाट यसरी। सो अप्टिकल सेन्टरबाट पास भएको रे अफ लाइट र यो फोकसबाट पास भएको रे अफ लाइट मिट भइसके पछाडि अर्को यहाँ इमेज बन्छ। एबीको इमेज भनेको ए ड्यास बी ड्यास हुन्छ। Image form by the objective लेन्सले बनाएको इमेज भनेको ए ड्यास बी ड्यास हुन्छ। र यो इमेज भनेको चाहिँ कस्तो बनेको छ भन्दाखेरि लेन्सको पछाडि बनेको छ। यस्तोलाई चाहिँ हामी रियल भन्छौँ र उल्टो बनेको छ, इन्भर्टेड, र अलिकति ठुलो म्याग्निफाइड इमेज चाहिँ यहाँ फर्म भएको छ। र अर्को आइपिस रहेको छ। यो आइपिसलाई हामीले कसरी राख्छौँ भन्दाखेरि यो जुन इमेज छ ए ड्यास बी ड्यास, यो आइपिसको फोकस, प्रिन्सिपल फोकसभित्र पर्ने गरिकन चाहिँ हामी राख्छौँ। So optical center of the eyepiece र प्रिन्सिपल फोकस अफ the आइपिसको बिचमा पर्ने, भित्र पर्ने गरिकन यो आइपिसलाई हामीले त्यसरी एडजस्ट गर्छौँ। र आइपिसको लागि यो जुन ए ड्यास बी ड्यास हुन्छ, यो भनेको यो इमेज हो। के को लागि? अब्जेक्टिभ लेन्सको लागि ले बनाएको जुन इमेज हो, त्यो आइपिसको लागि यो ए ड्यास बी ड्यास चाहिँ के हुन्छ त? यो आइपिसको लागि ए ड्यास बी ड्यास भनेको यो आइपिसको लागि चाहिँ यो के हुन्छ त? अब्जेक्ट हुन्छ। त्यस पछाडि यो ए ड्यास बी ड्यास जुन छ, यसबाट रे अफ लाइट यसरी ट्राभल गर्छ, एउटा अप्टिकल सेन्टरबाट जान्छ, अर्को प्यारलली जान्छ, यसरी प्यारलली रे अफ लाइट जान्छ र यो साइडमा चाहिँ यो रे अफ लाइट यसरी डाइभर्ज भएको कारणले गर्दाखेरि यहाँ मिट हुँदैन। त्यो कारणले हामीले अगाडितिर चाहिँ मिट गराउँछौँ। सो यसरी अगाडितिर तान्दाखेरि चाहिँ एक ठाउँमा गएर रे अफ लाइट चाहिँ मिट हुन्छ र त्यो पोइन्टमा चाहिँ हामीले इमेज बनाउँछौँ। कसको त? आइपिसले बनाएको इमेज बनाउँछौँ। त्यो भनेको A double dash B double dash भयो र यो इमेज भनेको यो अब्जेक्ट छ, यो अब्जेक्ट र इमेजलाई कम्पेयर गर्दाखेरि चाहिँ कस्तो बनेको छ त? अब्जेक्ट को एरोहेड तल हेर्नुहोस्, यसमा पनि एरोहेड तल नै छ हैन। त्यो कारणले चाहिँ यो इमेज भनेको चाहिँ कस्तो इमेज बन्यो त? इरेक्ट इमेज बन्यो, इरेक्ट इमेज बन्यो। र यो इमेज भनेको के अरे लेन्सको आइपिसको अगाडि यो अब्जेक्ट नै छ, सेम साइडमा इमेज बनेको छ। सो त्यो कारणले गर्दाखेरि यस्तो इमेज भनेको चाहिँ कस्तो इमेज हो त? सेम साइडमा बनेको छ भएदेखि त्यस्तो इमेज चाहिँ भर्चुअल इमेज भन्छौँ। र यो चाहिँ ए ड्यास बी ड्यासको साइज कम्पेयर गर्दाखेरि र A double dash B double dash जुन इमेज छ फाइनल इमेजको साइज कम्पेयर गर्दाखेरि यो चाहिँ म्याग्निफाइड इमेज चाहिँ बनेको छ। सो यो जुन A double dash B double dash जुन इमेज छ यो भनेको चाहिँ कहाँ बन्छ त भन्दाखेरि लिस्ट डिस्टेन्स अफ डिस्टिङ्क्ट भिजनमा चाहिँ बन्छ, नियर पोइन्टमा चाहिँ बन्छ, 25 सेन्टिमिटरको डिस्टेन्समा बन्छ, least distance of distinct vision 25 सेन्टिमिटरमा चाहिँ बन्छ। सो यस पछाडि हामी म्याग्निफाइङ पावर, यसको म्याग्निफाइङ पावर क्यालकुलेट गर्छौँ कम्पाउन्ड माइक्रोस्कोपको। म्याग्निफाइङ पावर भनेको के हो त भन्दाखेरि म्याग्निफाइङ पावरलाई हामी एम भनेर क्यापिटल एमले डिनोट गरिन्छ। म्याग्निफाइङ पावर भनेको angle subtended by final image at the eye beta. Final इमेजले कति एङ्गल सबटेन्ड गरेको छ त्यसलाई हामी बिटा लेख्छौँ, divided by angle subtended by the object at the eye. Unaided आईमा angle अब्जेक्टले सबटेन्ड गरेको एङ्गल चाहिँ कति छ त? त्यो भनेको अल्फा हुन्छ। सो म्याग्निफाइङ पावर भनेको angle subtended by final image at the eye beta divided by angle subtended by the object at the eye. जुन चाहिँ अब्जेक्ट र जुन इमेज छ त्यो चाहिँ दुवै लिस्ट डिस्टेन्स अफ डिस्टिङ्क्ट भिजनमा चाहिँ छ र जुन आँखा छ त्यो चाहिँ आइपिसको क्लोजमा चाहिँ छ भनेर चाहिँ हामीले यो म्याग्निफाइङ पावरलाई चाहिँ क्यालकुलेट गर्छौँ। अब यसमा बिटा भनेको के कति हुन्छ र अल्फा भनेको चाहिँ कति हुन्छ त त्यो हामी क्यालकुलेट गर्छौँ। बिटा भनेको A double dash B double dash tan beta को भ्याल्यु लिँदाखेरि ट्यान बिटा भनेको कति हुने भयो त? A double dash B double dash divided by यो डिस्टेन्स, त्यो भनेको चाहिँ least distance of distinct vision र अल्फा भनेको चाहिँ यो अल्फा रहेको छ। यो अल्फा भनेको चाहिँ कति हुन्छ त भन्दाखेरि ए बी डिभाइडेड बाई दुवै अब्जेक्ट र इमेज चाहिँ लिस्ट डिस्टेन्स अफ डिस्टिङ्क्ट भिजनमै छ। भिजुअल एङ्गल हामीले निकाल्दाखेरि अल्फा भनेको AB height of the object divided by least distance of distinct vision भनेर चाहिँ हामीले लेख्छौँ। सो अल्फा र बिटाको भ्याल्यु हामीले त्यसबाट क्यालकुलेट गर्छौँ। Or magnifying power M is equals to beta divided by alpha, beta divided by alpha र बिटा भनेको चाहिँ A double dash B double dash divided by least distance of distinct vision D हुन्छ र अल्फा भनेको AB divided by D. Final image divided by D beta हो र अल्फा भनेको size of object divided by least distance of distinct vision हुन्छ। डी र डी हामीले क्यान्सल गर्न सक्छौँ र यसबाट म्याग्निफाइङ पावर भनेको एम भनेको चाहिँ A double dash B double dash divided by AB आउँछ र यसलाई हामीले मिलाएर लेख्दाखेरि A double dash B double dash divided by objective लेन्सले बनाएको image A dash B dash multiply र डिभाइड गर्छौँ, A dash B dash divided by AB. So A dash B dash भनेको चाहिँ के हो त? इन्टरमिडिएट इमेज हो। ए ड्यास बी ड्यास भनेको चाहिँ यो भनेको इन्टरमिडिएट इमेज जुन चाहिँ अब्जेक्टिभ लेन्सले बनाएको जुन इमेज छ र आइपिसको लागि पछि त्यो अब्जेक्ट हामीले लिन्छौँ, त्यो इन्टरमिडिएट इमेज चाहिँ हो ए ड्यास बी ड्यास।
अब A double dash B double dash divided by A dash B dash भनेको यो भनेको इमेज फर्म बाई आइपिस, यो भनेको object height of the image form by eyepiece र height of the object of the eyepiece, हैन। त्यो कारणले चाहिँ A double dash B double dash भनेको चाहिँ के हो त? म्याग्निफिकेसन अफ the eyepiece र A dash B dash by AB भनेको यो भनेको image form by the objective र यो भनेको object of the objective. So यसलाई हामीले height of the image of the form by the objective, यो भनेको height of the object of the objective, यो भनेको magnification of the objective lens. So M भनेको चाहिँ magnification of the eyepiece times of magnification of the objective. यसबाट हामीले M is equals to ME times M naught र आइपिस भनेको चाहिँ सिम्पल म्याग्निफाइङ ग्लासको रूपमा यो लिन सकिन्छ आइपिसलाई। त्यो कारणले म्याग्निफाइङ पावर फर आइपिसको लागि, फर आइपिस म्याग्निफाइङ पावर भनेको चाहिँ कति हुन्छ त? 1 plus D divided by FE। यो भनेको हामीले सिम्पल माइक्रोस्कोपको म्याग्निफाइङ पावर क्यालकुलेट गर्दाखेरि यति हामीले डिराइभ गरेका थियौँ। र एफई भनेको यो focal length of the eyepiece रहेको छ। त्यसै गरी अब्जेक्टिभ लेन्सको लागि डिस्टेन्स म्याग्निफिकेसन भनेको image distance divided by object distance लेख्न सक्छौँ, भी डिभाइडेड बाई you. त्यसै गरी 1 by F naught focal length of the objective is equals to 1 by U plus 1 divided by V हुन्छ। र यसबाट भी बाई you भनेको कति हुन्छ त त्यो क्यालकुलेट गर्छौँ। मल्टिप्लाई यसमा राइट साइड र लेफ्ट साइडमा चाहिँ भी ले मल्टिप्लाई गर्दाखेरि दुवै साइडमा हामीले भी बाई you भनेको भ्याल्यु चाहिँ कति आउने भयो त? Therefore V divided by U is equals to V by F naught minus 1 आउँछ। यो भनेको magnification of the objective. Magnification भनेको हाम्रो ME, magnification of the eyepiece times of magnification of the objective. Magnification of eyepiece भनेको हाम्रो भ्याल्यु कति छ त? म्याग्निफिकेसन अफ आइपिस भनेको 1 प्लस D by FE छ। त्यसै गरी म्याग्निफिकेसन अफ the objective भनेको भी बाई you, यसलाई हामीले डिराइभ गर्दाखेरि V by F naught minus 1 छ। सो हामीले म्याग्निफिकेसन लेख्दाखेरि magnification of eyepiece times of magnification of objective V divided by U 1 plus D by FE, यो भनेको magnifying power of the compound microscope र यसलाई हामीले magnifying power of compound microscope. So M भनेको भी बाई you को भ्यालु यो राख्दाखेरि V divided by F naught minus 1, 1 plus D by FE आउँछ। सो यो भनेको magnifying power of the compound microscope हुन्छ। र यसबाट हामीले के भन्न सक्छौँ त भन्दाखेरि focal length of the objective र focal length of the eyepiece increase भयो भने म्याग्निफाइङ पावर पनि डिक्रिज हुन्छ। सो म्याग्निफाइङ पावर इन्क्रिज गर्नको लागि हामीले focal length of the objective र फोकल लेन्थ अफ the आइपिसलाई चाहिँ हामीले डिक्रिज गर्नुपर्ने हुन्छ। स्मलर फोकल लेन्थ भएको आइपिस र अब्जेक्टिभ चाहिँ लिनुपर्ने हुन्छ। र यसबाट चाहिँ हामीले म्याग्निफिकेसन अप टु 1000 सम्मको पोसिबिलिटी चाहिँ हुन्छ यो कम्पाउन्ड माइक्रोस्कोपबाट। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको प्रश्न रहेको छ, with the help of a level diagram, explain the construction and working of compound microscope. Derive an expression for its magnifying power. यो प्रश्न गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।